नमस्कार, म सम्झना भुजेल। मिशन गण्डकीको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। कास्की चुनावी रौनकमा डुब्न थालेको छ। रविन्द्र अधिकारीको अवसानपछि रिक्त बनेको कास्की 2मा मङ्सिर 14 गते हुने उपनिर्वाचनले क्षेत्र नम्बर 2लाई मात्र नभई समग्र कास्कीलाई नै तताएको छ। मुलुकको नै ध्यान तान्न सफल यो क्षेत्रमा परम्परागत प्रतिद्वन्द्वी बीच नै तीव्र प्रतिस्पर्धा हुने देखिए पनि साझा र विवेकशीलको उम्मेद्वारहरूले पनि चर्चा बटुल्न थालेका छन्। रविन्द्र अधिकारीले 3 पटक विजय हात पारेको यो क्षेत्रमा अहिले उनकी धर्मपत्नी विद्या भट्टराई नेकपाको तर्फबाट उम्मेद्वार बन्दै गर्दा कंग्रेसले निष्ठाको राजनीति गर्दै आएका खेमराज पौडेललाई उभ्याएको छ। त्यस्तै साझाबाट रजनी केसी र विवेकशीलबाट जमुना शर्मा मैदानमा छन्। एक रिपोर्ट।
प्रतिनिधि सभाका लागि मङ्सिर 14 गते हुन गइरहेको उपनिर्वाचन नजिकिँदै गर्दा कास्की क्षेत्र नम्बर 2 मा चुनावी सरगर्मी बढिरहेको छ। प्रतिनिधि सभाको लागि निर्वाचन हुने एकमात्र स्थान भएका कारण राष्ट्रिय राजनीतिका हस्तीहरू यति बेला कास्कीमा आफ्नो पल्ला भारी बनाउन लागि परेका छन्। विभिन्न जिल्लाका विभिन्न नेताहरू कास्की 2 मा प्रवेश गरेसँगै कास्की चुनावमय बनेको छ। नेपाल कम्युनिस्ट पार्टी, नेपाली काङ्ग्रेस, संघीय समाजवादी, साझा पार्टी, विवेकशील नेपाली, राष्ट्रिय प्रजातन्त्र पार्टी र स्वतन्त्र उम्मेद्वार गरी प्रतिनिधि सभाका लागि कास्की क्षेत्र नम्बर 2 बाट 22 जनाले प्रतिस्पर्धा गर्दैछन्। तर यसपटक पनि नेकपा र नेपाली काङ्ग्रेस बीच कडा प्रतिस्पर्धा हुने आकलन गरिएको छ। पर्यटन मन्त्री रविन्द्र अधिकारीको निधनसँगै रिक्त रहेको सो स्थानमा उनकै धर्मपत्नी विद्या भट्टराईले नेकपाबाट उम्मेदवारी दिएकी छिन्। त्यस्तै नेपाली काङ्ग्रेसका तर्फबाट स्वच्छ छवि भएका नेताका रूपमा चिनिएका खेमराज पौडेल उम्मेद्वार भएका छन्। भट्टराई र पौडेल बीच यसपालि कास्की क्षेत्र नम्बर 2 मा उच्च प्रतिस्पर्धा हुने दुवै तर्फबाट प्रतिक्रिया आएको छ। स्वर्गीय रविन्द्र अधिकारीले 3 पटकसम्म विजय हासिल गरेको यो स्थानमा विद्या भट्टराईलाई उम्मेद्वार बनाइनुलाई स्थानीयले सहानुभूति प्राप्तिको हतियार मानेका छन्। रविन्द्रको देहवसानसँगै एकल महिला बनेकी विद्यालाई सहानुभूतिले कति काम गर्ने हो हेर्न भने बाँकी नै छ। यो विषयमा विद्या भने यसलाई मान्न तयार छैनन्। उनका अनुसार रविन्द्रका अधुरा सपनाहरू पूरा गर्नका लागि आफ्नो उम्मेदवारी रहेको र संवेदनाको राजनीति आफूले नगर्ने बताउनुहुन्छ।
मैले चाहिँ खास गरी अब पहिला त उहाँहरूले मलाई एकदमै धेरै आशीर्वाद दिनुभएको छ होइन, जसरी हामीले हिजो यहाँबाट जिताएर पठायौँ त्यसै गरी नानीले पनि जितेर जाऊ भन्ने बा आमाको आशीर्वाद अत्यन्त धेरै छ। त्यसै गरी सबैले असाध्यै सद्भावपूर्ण व्यवहार गर्नुभएको छ। अब एक दुईटा कस्तो खालको छ भने गुनासो भन्ने कि होइन के भन्ने त्यो चाहिँ कस्तो छ भने मलाई देखिसके पछाडि खासै गुनासो त मैले पाउँदिनँ, तर पनि के छ भने नानी तिमीले यो देश जसरी हिजो रविन्द्र निर्माण गर्यो त्यसै गरी निर्माण गरेर अगाडि बढ, हाम्रो शुभकामना छ। तर कहीँनिर पनि भोलि होइन आज चाहिँ नेताहरूलाई हामी निर्वाचन गरेर त पठाउँछौँ, तर कहिलेकाहीँ चाहिँ कस्तो भन्दा केही केही अप्ठ्याराहरू सिर्जना हुनसक्छ उनीहरूको जीवनमा, अनि त्यो अप्ठ्यारो भइरहँदाखेरि जनतासँगै तिमी सँगसँगै अगाडि बढ भनेर त हामी भन्छौँ, तर कहिलेकाहीँ कमजोरी गरेको पनि देखिन्छ। त्यति बेला चाहिँ तिमी त्यो खालको अवस्था चाहिँ तिम्रो नहोस्, तिमी निरन्तर रूपमा अगाडि बढ, हामी तिम्रो साथमा छौँ भन्ने नै पाएको छु मैले। म प्रतिको गुनासो अथवा रविन्द्रजीप्रतिको गुनासो चाहिँ मैले भेटेको छैन, तर कसो भन्दा जनताले जुन खालको काम गर्ने सन्दर्भमा भोगिरहेका गुनासाहरू छन् त्यसमा एक दुई बाआमाहरू होइन दाजुभाइहरूलाई भेट्दा चाहिँ ल है तपाईँ पनि यो देश निर्माणमा जुट्न त आउनुभयो, तपाईँ प्राध्यापन पेसा छोडेर आउनु भएको छ, राजनीति सजिलो छैन, त्यसले गर्दा तपाईँ भोलि निरन्तर लाग्नुहोस्, हाम्रो शुभकामना छ भन्ने नै बढी छ।
यता नेपाली काङ्ग्रेसका उम्मेद्वारलाई वृद्धको ट्याग भिराइएको छ। निष्ठाको राजनीति गर्दै अगाडि बढेका भनिएका खेमराज पौडेलको उम्मेद्वारीले यसपटक कास्की काङ्ग्रेसलाई एउटै मालामा गाँसेको काङ्ग्रेसजनहरू बताउँछन्। कास्कीमा गुट उपगुटको अन्त्य भएको र सिङ्गो काङ्ग्रेस वर्तमान सरकारको रवैया र तानाशाहको विरुद्धमा उत्रिएर चुनावमा होमिएकोले यसपालिको उपनिर्वाचनमा काङ्ग्रेसले बाजी मार्नेमा काङ्ग्रेसी नेता तथा कार्यकर्ता विश्वस्त रहेका छन्। आफ्ना कुनै पनि कमी कमजोरी फेला नपारेको र आफूलाई राजनैतिक संस्कारबाट हुर्किएको दावी गर्ने पौडेलले सरकारका पक्षधरहरू आफ्नो उमेरका विषयलाई लिएर नकारात्मक प्रचारबाजी गरेको दावी गर्छन्। उनका अनुसार यसपटकको निर्वाचनमा नेपाली काङ्ग्रेसले विजय हासिल गर्ने र सरकार असफल र अलोकप्रिय भएको सन्देश दिनुपर्ने भन्दै सम्पूर्ण नेपाली जनमा नेपाली काङ्ग्रेसलाई मतदान गर्न आह्वान गर्छन्।
सहानुभूति भनेको जायज पनि हो त्यो।
सहानुभूति जनताले कसलाई दिन्छन् भन्ने क्रममा एउटा राम्रो मान्छे हुन्छ, किनभने मत भनेको तीन किसिमको, दुई किसिमको हुन्छ कि एउटा प्रतिबद्ध मत हुन्छ, एउटा सहानुभूतिको मत हुन्छ। सहानुभूतिले के खोजेको हुन्छ भने राम्रो र नराम्रो पक्षलाई सहानुभूतिले हेरेको हुन्छ, कुनै व्यक्तिको सँग सम्बन्धित हुन्न। त्यो राम्रो गर्न नसके, जसले नराम्रो कसैले गरेको छ भने अब यसले राम्रो गर्छ कि भनेर जसले सोचेको जनताको सोच हुन्छ, त्यही हिसाबले चाहिँ जनताको सहानुभूतिको मत पर्ने हो एक कुरा। दोस्रो कुरो फेरि सहानुभूतिकै हिसाबले मत पर्ने भन्ने हो भने अहिलेको नेपाली काङ्ग्रेसले मलाई जुन एउटा प्रतिनिधि पात्रको रूपमा उम्मेदवारको रूपमा खडा गरेको छ, सबभन्दा बढी सहानुभूतिको मत मलाई नै पर्ने खालको चाहिँ नि एउटा जनताले सद्भाव देखाइराखेको छ र मलाई नै पर्छ।
जस्तो यो सरकारका रवैयाहरू के के छन् बताइदिनुहोस् न।
यो सबै सरकारका रवैया, सरकार गलत दिशातिर गइराखेको छ, देशमा भ्रष्टाचार बढेको छ, कुशासन बढेर गइराखेको छ, प्रजातान्त्रिक मूल्य मान्यताहरूमा राख ल्याउन खोजिराखेको छ, अधिनायकवादतर्फ उन्मुख हुन गइराखेको छ। हाम्रो यो राष्ट्रियता, लोकतन्त्र र सङ्घीयता कमजोर हुँदै गइराखेको छ। यिनै सरकारका गलत क्रियाकलापहरू हुन्। यिनै गलत क्रियाकलापका विरुद्ध जनता जान चाहिराखेको छ।
चुनावकै दौडमा रहेका साझा पार्टीका उम्मेद्वार रजनी केसी विकृति, विसङ्गति र भ्रष्टाचारका विरुद्धमा आफ्नो उम्मेदवारी रहेको दावी गरिरहेकी छिन्। नेपाली काङ्ग्रेसबाट चुनावको केही समय अगाडि मात्र साझा पार्टी प्रवेश गरेकी रजनी आफ्नो प्रतिस्पर्धी भनेका भ्रष्टाचारी र वर्तमान सरकारको तानाशाह प्रवृत्ति भएको भन्दै आफूहरूलाई मतदान गर्न आह्वान गर्नुहुन्छ। सहानुभूतिले समाज परिवर्तन नहुने हुँदा स्पष्ट सोच भएकालाई निर्वाचित गराउनु पर्ने धारणा राख्नुहुन्छ।
घर दैलोमा जाँदै गर्दाखेरि चाहिँ नि सबै यहाँको चाहिँ आम मतदाताहरूको मनस्थिति चाहिँ अब परिवर्तन जरुरी छ, विश्वासको पार्टी साझा पार्टीले उम्मेदवार दिएको छ, त्यसले गर्दाखेरि यसपटक अब वैकल्पिक शक्ति विश्वासिलोमा जान्छौँ हामी भन्ने किसिमको उहाँहरूको प्रतिक्रिया छ। त्यसले गर्दा जसले गर्दा मलाई एकदम उत्साही पनि बनाइराखेको छ।
जस्तो तपाईँको प्रतिस्पर्धा कोसँग रहन्छ?
मेरो प्रतिस्पर्धा भनेको नै यो विकृति र विसङ्गति र कु चाहिँ नि संस्कार होइन, कुरीतिहरूकै विरुद्धमा मैले लागेको हुँ। त्यसले गर्दाखेरि मैले मेरो प्रतिस्पर्धा नै त्यही हो, मेरो शत्रु नै त्यही हो ठानेको छु।
विवेकशील र साझा दुवै अलग अलग भएसँगै विवेकशीलले पनि आफ्नो उम्मेद्वार कास्की 2 का लागि खडा गरेको छ। विवेकशील नेपालीका तर्फबाट जमुना शर्मा पनि यति बेला घर दैलोमा व्यस्त छिन्। गुलाब चुनाव चिन्ह पाएकी उनले मतदाताको घर घरमा भोट माग्न व्यस्त छिन्। युवाले नै देश हाँक्नुपर्ने भन्दै उनको पछाडि युवाको टोली नै देख्न सकिन्छ।
हामी चाहिँ समग्रमा युवाहरूको यो ठुलो समूहले चाहिँ देशलाई जुन परिस्थितिबाट गुज्रिरहेको देखिरहेका छौँ, हामी आफै पनि आक्रान्त भएर यसबाट कसरी मुक्ति पाउन सकिन्छ र देशलाई एउटा यो अवस्थाबाट हामीले माथि कसरी लैजान सक्छौँ भन्ने सबै चिन्तन गरेर यो युवा अगाडि बढिरहेको कारणले गर्दाखेरि हिजोको दिनमा भएका गल्ती कमी कमजोरीहरू चाहिँ हामीबाट हुँदैनन्। त्यसको लागि चाहिँ हामी एकदमै जिम्मेवार र प्रतिबद्ध छौँ। हामी निष्ठाको राजनीति गर्न आएका हौँ। त्यस कारणले गर्दाखेरि हाम्रो मूल्य मान्यतालाई टेकेर हामीले चाहिँ भोलि एउटा इमान्दार राजनीतिको संस्कारलाई विकास गर्नको लागि युवालाई र युवाको नेतृत्वलाई नै अहिले चाहिँ विश्वास गर्नुपर्छ र त्यो भरोसाको लागि हामी चाहिँ एकदम जिम्मेवार छौँ र त्यसको हामीले चाहिँ कर्तव्यनिष्ठ भएर भोलि त्यसलाई पुरा गर्न सक्छौँ भन्नेमा चाहिँ हामी विश्वस्त छौँ। त्यस कारणले पनि युवाहरूको प्रतिनिधित्व गर्दै गुलाबको फुलमा चाहिँ विवेकशील नेपाली दलको तर्फको म उम्मेदवारलाई भोट दिनु चाहिँ एकदमै आवश्यक छ।
यसैगरी चुनावी प्रतिस्पर्धामा राप्रपा नेपाल, संघीय समाजवादी पार्टी र स्वतन्त्र उम्मेद्वारहरू पनि निर्वाचन लक्षित गर्दै घर दैलोमा व्यस्त छन्। कास्की क्षेत्र नम्बर 2 मा हुन लागिरहेको उपनिर्वाचनमा पोखरा महानगरपालिका 11वटा वडाहरू पर्दछन्। पोखरा महानगरपालिकाका 4, 7, 8, 9, 11, 15, 16, 17, 20, 21 र 33 नम्बर वडा समेटेर निर्वाचन क्षेत्र नम्बर 2 बनेको छ। स्थानीय तहको निर्वाचनलाई आधार मान्दा काङ्ग्रेसको कमजोर वडाहरू 16, 17, 20, 21 र 33 मानिएका छन्। त्यस्तै 4, 7, 8, 9 र 11 लगायतका वडाहरू काङ्ग्रेसका गढका रूपमा लिन्छ। तर यसपालिको निर्वाचनको परिणाम अघिल्ला निर्वाचन जस्ता आउँछन् भन्नेमा कुनै पनि पार्टी विश्वस्त छैनन्। कास्की क्षेत्र नम्बर 2 मा 71,871 मतदाता रहेका छन्। यसभन्दा अघिल्लो निर्वाचनमा करिब 70% मतदाताले मतदान गरेका थिए।
सरकारले भ्रमण वर्ष 2020 घोषणा गरेर 10 लाख बढी पर्यटक सन् 2020 भित्र नेपाल भित्राउने अभियान लागि परेको छ।
यो संकल्पमा देश विदेशमा रहेका आम नेपाली र मुलुक बाहिर रहेका नेपालीलाई माया गर्ने विदेश नागरिक पनि सक्रिय देखिएका छन्। विदेशमा चर्को प्रचार प्रसारण भइरहँदा देशभित्रको तयारी भने कुन हालतमा छ भन्ने प्रमाणहरू जताततै छताछुल्ल हुँदै आएका छन्। नेपाल घुम्न आउने विदेशी पर्यटकहरूको रोजाइमा रहेका कास्की, मनाङ, मुस्ताङ लगायतका जिल्लाहरू गण्डकी प्रदेशमा पर्छन्, तर यहाँ पुग्ने सडक मार्गको हालत भने नाजुक छ। भ्रमण वर्ष सुरु हुने लाग्दा पनि सडक कतैबाट पनि पर्यटक मैत्री बनाउन सकिएको छैन। पृथ्वी राजमार्ग अन्तर्गत तनहु खण्डको सडक हेर्दा नेपाल भ्रमणमा आउने पर्यटकसँग पहिला नै माफी माग्नुपर्ने अवस्था देखिएको छ। यो रिपोर्ट।
राजमार्ग भन्नाले तपाईको दिमागमा के आउँछ? पक्कै पनि सिधा, सफा र गतिका साथ सवारी हाँक्ने सडकले डेरा जमाउला, तर सबै सडक यस्ता हुँदैनन्। सिधा बाटो नहुनु त नेपालको विडम्बना नै हो। भएका घुमाउराबाट पनि आधारभूत राजमार्गको अवस्थामा नहुँदा यातायात जोखिमपूर्ण बन्दै गइरहेको छ। यसको गतिलो उदाहरण हो तनहुँ स्थित पृथ्वी राजमार्ग। बेला बखत टालटुलले काम चलाउ गर्ने गरिए पनि अधिकांश मुख्य दुर्घटना हुने क्षेत्रको सडकको अवस्था हेर्ने हो भने खाल्डाखुल्डीको संख्या अधिक छ। कोत्रे क्षेत्रको सडकको केही भाग कालोपत्रे गरिए पनि केही अघि बढ्ने हो भने अवस्था उस्तै छ। सोही सडकमा केही दिन अघि भएको दुर्घटनामा पनि खाल्डो सडकलाई कारण मान्नेहरू धेरै छन्। यसबाहेक बन्दीपुरको डुम्रे, ब्यासको घाँसीकुवा लगायत अधिकांश ठाउँमा ओटासिल उप्किएको छ। सडकको अवस्था जीर्ण बन्दै गएपछि सडक दुर्घटनाको जोखिम पनि बढ्दै गएको सवारी चालक बताउँछन्। चालक विदुर बस्नेतले बाटोकै कारण गाडी चलाउन गाह्रो हुने र यात्रीको गाली खानु परेको गुनासो सुनाए। यही अवस्थामा सडक रह्यो भने जति बेला पनि ठूलो दुर्घटना हुन सक्ने उनको आशंका छ।
हेर्दा जाँदा तपाईँ सामान्य ठाउँमा अथवा कतिपय ठाउँमा धेरै खाल्टोखुल्टी भएर अहिले चाहिँ सडक विभाग लापरवाही छ।
अनि यो दुर्घटना कतिको निम्ताउँछ यो खाल्टो?
दुर्घटना त यस्तो कुरै न, दुर्घटना त कति निम्ति गाडी अब खाल्टोखुल्टी हेरेर देखिँदैन, सम्म बाटो जस्तो गइन्छ, खाल्टोखुल्टी हुन्छ, ब्रेक हान्ने यताउति मान्छे लड्ने यताउति हुनसक्छ। दुर्घटना बढी निम्ति आउँछ खाल्टोखुल्टी भएपछि।
अब यो यात्रुहरू चाहिँ कतिको यिनीहरूले निराश कतिको छन् यिनीहरूले यो?
यात्रु त अब निराश भइहाल्छ नि, अब खाली बाटो खत्रै हुन्छ, गाडी घचाघुची हुन्छ, आनन्दले बसिरहेको पेसेन्जरलाई आनन्दले बसिरहेको, अब आनन्दले बसेर आफ्नै मजामा आइरहेको पेसेन्जरलाई खाल्टो घचाएको हुन्छ र यताउति ठोकिने दायाँ बायाँ त हुन्छ, पेसेन्जर कराउँछन् गाडीको किन कसरी चलाएको, किन यसरी ठोक्यो, हामी ठोकियो, चोटपटक लाग्यो भन्ने सम्भावना धेरै आउँछ नि।
सडक कालोपत्रे भएदेखि टालटुल भए पनि बलियो रूपमा मर्मत नभएपछि अहिले जीर्ण बन्दै गएको कतिपयको ठम्याइ छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहुँका प्रमुख पूर्णबहादुर अधिकारी सवारी दुर्घटना बढ्नुको मुख्य कारण सडक रहेको बताउँछन्।
अलिकति दुर्घटना बढ्नुको कारण के हो भने त्यति धेरै त बढेको छैन। हामीले चाहिँ अलिकति ट्राफिक कन्ट्रोल गरेको छौँ र पनि अहिले यो मापसे अनि लाइसेन्स नभइकन अलिकति यो दुर्घटना गराउनुभन्दा पनि पहिलो यो अहिले सडकको कारणले गर्दा दुर्घटना भएको देखेको छु। मैले विश्लेषण गरेर हेर्दाखेरि सडक चाहिँ कस्तो छ भने एकदम जीर्ण अवस्थाको छ अनि त्यो मर्मत नभएको कारणले अनि त्यस्तै हरेक मोडहरू अनि त्यो कारणले गर्दाखेरि अहिले अनि सवारीको चाप बढ्दै गयो, सडकको अवस्था चाहिँ नाजुक हुँदै गयो।
सडक डिभिजन कार्यालय तनहुँले भने राजमार्गको आसपास बस्ती नभएको ठाउँमा खाल्टाखुल्टी नभएको तर बस्ती भएको ठाउँमा खाल्डो भएको बताएको छ। कार्यालयका सूचना अधिकारी इन्जिनियर सचिन श्रेष्ठले बनाएको सडकमा माटो फालिदिने प्रवृत्ति र पानीको ढल बगाउने गर्नाले पनि खाल्डाखुल्डी हुने गरेको बताए।
राजमार्गहरू बिग्रिने मेन कारणहरूमा चाहिँ हाम्रो खडेरी खाँडेर चाहिँ जहाँ पाए त्यहीँ माटो फालिदिने अनि नालीहरू पुरिदिने, जसले गर्दा चाहिँ सडकको पानी चाहिँ नालीमा गएर उचित व्यवस्थापन हुनुपर्नेमा त्यसले गर्दा चाहिँ रोक लाग्ने। र अरू भनेको हाम्रो राजमार्गबाट चाहिँ शाखा सडकहरू जान्छन्, जुन चाहिँ हामी सडक विभागसँग समन्वय नगरी नाली पुर्ने गरी चाहिँ तपाईँको शाखा सडकहरू लैजाँदा चाहिँ नालीहरू भत्किने, त्यसपछि त्यहाँ पनि तपाईँको पानीको उचित व्यवस्थापन हुन नसकेर सडकमा खाल्डाखुल्डीहरू पर्ने गरेको छ। त्यसको लागि चाहिँ अब स्थानीय तहसँग हामीले छलफल गरिरहेछौँ। अर्को भनेको तपाईँको बस्ती क्षेत्रमा चाहिँ अझ यो समस्या बढी छ, किनभने उहाँ बस्ती क्षेत्रमा चाहिँ पानी सडकमै फालिदिने, त्यसले गर्दा चाहिँ सडकमा खाल्डाखुल्डी बढ्ने।
स्थानीय तहसँग समन्वय गरेर राजमार्गको आसपास घर बनाउँदा सडक नबिगार्ने शर्तमा घर बनाउन दिएमा सडक नबिग्रिने उनको भनाइ छ। समयमा नै सडक मर्मत नगरेमा पर्यटन वर्ष 2020 को स्वागत नै विरूप हुने कतिपयको आशंका छ।
काली गण्डकी नदीलाई काखमा राखेर बसेका तीन जिल्ला बागलुङ, पर्वत र म्याग्दीको आआफ्नै छुट्टै विशेषता छन्। नजिक नदीले सीमा छुट्याएका यी जिल्लाहरूलाई जोड्न सडक यातायातको व्यवस्था त गरिएको छ, तर सर्वसाधारणले हितलाई ध्यानमा राखेर अन्य विकल्पहरू पनि अघि सारिएका छन्। पर्वतमा रहेको नेपालकै सबैभन्दा अग्लो झोलुङ्गे पुललाई साथ दिँदै अब बागलुङ र पर्वतलाई जोड्ने गरी निर्माणाधीन दक्षिण एसियाकै अग्लो झोलुङ्गे पुलको निर्माण कार्य पनि अन्तिम चरणमा पुगेको छ। 2075 चैतबाट सुरु भएको निर्माण कार्य 2077 असारमा सक्ने गरी निर्माण थालिए पनि लक्ष्यभन्दा अघि नै पुल निर्माण कार्य सकिने भएको ठेकेदार कम्पनीले जनाएको छ। यस्तै विशेषता बोकेका यस्ता संरचनाहरू निर्माण गर्दा स्थानीयवासीलाई आवत जावतमा सहज हुने त निश्चित नै छ, अझ यस्ता संरचनाले पर्यटक आकर्षित गर्ने पनि पक्का छ। एक रिपोर्ट।
बागलुङ र पर्वत पाङ जोड्ने दक्षिण एसियाकै सबैभन्दा लामो मानिएको झोलुङ्गे पुल निर्माणको 80% काम सकिएको छ। 2075 चैत्रबाट सुरु भएको यस पुल आगामी 2077 साल असार मसान्तसम्म सम्पन्न गर्ने गरी थानी बीएलटी हिमशिखर कन्स्ट्रक्सनले संयुक्त रूपमा सम्झौता गरेको थियो। तर ठेकेदार कम्पनीले तोकिएको समयभन्दा पनि छिटो सक्ने गरी तीव्र रूपमा काम अगाडि बढाएको छ। पुल शिलान्यासपछि दुवैतर्फ फाउन्डेसनको काम सकिसकेकाले लट्ठा तानेर फिटिङ गर्ने काम मात्र बाँकी रहेको ठेकेदार कम्पनीका प्रतिनिधि नरहरि खड्काले बताउनुभयो। लट्ठा तान्नका लागि दुवैतर्फ रहेका विद्युतका तार र मध्य पहाडी लोकमार्गको मालढुङ्गा बागलुङ खण्ड एवं मालढुङ्गा बेनी सडकमा सवारी आवत जावत गरिरहने हुनाले समस्या भएको खड्काले बताउनुभयो। बाङ्गेचौरदेखि परिसम्म बाँसको तुइन बनाई लट्ठा तान्ने योजना छ। पर्वत र बागलुङका विद्युत प्राधिकरणहरूले तार व्यवस्थापन गरेमा 3 महिनाभित्र काम सक्ने ठेकेदार कम्पनीले दावी गरेको छ। बागलुङ नगरपालिकाको समन्वयमा विद्युत प्राधिकरणलाई पत्र पठाएर तार व्यवस्थापन थालेको कम्पनीले जनाएको छ। सोमबार विद्युत प्राधिकरण बागलुङका प्रमुख शिवनारायण गोस्ली लगायतको टोलीले अवलोकन गरी विद्युतका नाङ्गा तारमा इन्सुलेटर तार राखेर सुरक्षित बनाउने तयारी गरेको छ। लट्ठा तान्दा हुन सक्ने सम्भावित दुर्घटनाबाट बच्नका लागि तार व्यवस्थापनमा सघाउने गोस्लीले बताउनु भएको छ।
सुरुमा त हामीले शिलान्यास भइसकेपछि हामीले यो फाउन्डेसन खन्ने काम गऱ्यौँ। फाउन्डेसन काम गरिसकेपछि गिटी ढुङ्गा बालुवा स्थानीय मेटेरियलहरू जम्मा गर्ने अनि हाम्रो छरहरू अनि पार्ट्सहरू, जस्तै हाम्रो यो हुने भाग मात्रै 17 टन जति छ अनि हाम्रो रडहरू 25 टनभन्दा माथि छ। त्यो भित्र सङ्कलन गरेर अब हामीले कङ्क्रिट बनाएर यसलाई पुर्ने काम गऱ्यौँ। अनि सम्पन्न हाम्रो यो साउन 5 गते सम्पन्न भयो यो भाग यतातिर। त्यसपछि हामी पाङतिर लाग्यौँ।
भनेको अहिले चाहिँ यो आधारभूत कुराहरू संरचनाहरू जो कङ्क्रिटको काम छ त्यो सकियो भने
सब सम्पूर्ण छ, हामी दुवै साइडतिर सबै सिद्धियो। अब हाम्रो काम भनेको त्यही विद्युतको लाइनलाई व्यवस्थापन गरेर अनि लट्ठासट्ठा तान्ने, त्यसपछि फिटिङ गर्ने। अब हामीले
अहिले आएको समस्या चाहिँ मेन के हो त्यो भन्नु न।
अहिलेको मेन समस्या नै विद्युतकै लाइन हो, विद्युत लाइन हो अहिलेको मेन समस्या। त्यसलाई कसरी
त्यसको चाहिँ समाधान चाहिँ के हो? तपाईँले के देख्नु भएको छ? त्यो समाधान गर्नका लागि के गर्नुपर्छ विद्युत? किन दुःख गर्ने?
त्यसरी त्यस सम्बन्धी त्यति हामीसँग ज्ञान छैन। अब हामीले त कुनै पनि हालतमा हाम्रो लट्ठाले त्यो लट्ठालाई नछोस्, त्यसले करेन्ट लाग्ने अथवा कतै आग लागि हुने, भत्किने बिग्रिने नहोस् भन्ने हाम्रो सोचाइ हो। त्यसले गर्दा अब विद्युत कार्यालयले अब आज छलफल हुन्छ दिउँसो 7:03 बजेतिर, अनि त्यो छलफलमा के निकास निस्किन्छ, हामी हाम्रो तर्फबाट पनि सकेसम्म त्यसलाई नहोस् भन्नुको निम्ति हामीले बाँसहरू, हाम्रो एउटा टावर पनि बन्छ त्यहाँ, हामीले आफ्नो हाम्रो आइडियाले बाँस जम्मा गरेका छौँ, बाँसबाट टावर बनाउँछौँ। त्यसलाई अलि सहयोग गर्नुको निम्ति हाम्रो फलामे टावर पनि बन्छ त्यसमा।
तपाईँको भनेको जस्तो विद्युतसँग तपाईँको अपेक्षा के हो? यो चाहिँ लट्ठा तान्नका लागि विद्युतले यति गरिदियो भने हामीलाई अलिकति सहज हुन्थ्यो भन्ने अपेक्षा चाहिँ के हो?
सबैभन्दा त पहिलो कुरा करेन्ट नलागोस्, हाम्रो अपेक्षा भनेको त्यो करेन्ट नलागोस्। कदमकाल हामीले तान्दाखेरि अहिलेसम्म त्यस्तो घटना त कतै घटेको छैन। यदि कुनै हालतले जस्तो खस्ने अवस्था आयो, त्यो लट्ठा झऱ्यो भने त्यो लट्ठामा टच भए तापनि तर अन्यत्र खराब नगरोस्, अन्यत्र नबिगारोस् भन्ने मेन उद्देश्य त्यो हो।
काम चाहिँ सरासर भयो भने कति समयमा सकिन्छ?
हामी सरासर भन्यो भने अब आजका मितिबाट 90 दिन गन्दा हुन्छ, 90 दिनमा हामी सम्पन्न गर्छौँ।
बाङ्गेचौरदेखि पाङसम्म कुल 24वटा लट्ठा तान्नुपर्छ। एउटा लट्ठा मात्रै 37 क्विन्टल रहेको ठेकेदार कम्पनीले बताएको छ। बागलुङ नगरपालिका 1 रामरेखा र कुस्मा नगरपालिका 1 पाङ अदुवाबारी जोड्ने गरी बनाउन लागेको 567 मिटर लामो र झन्डै 122 मिटर अग्लो पुल निर्माण भएपछि दुई जिल्लाको पर्यटन तथा आर्थिक विकास हुने विश्वास गरिएको छ। विक्रमसम्म 2059 सालबाट पुल निर्माण गर्ने सम्भाव्यता अध्ययन थालिएको थियो। अहिलेसम्म नेपालमा 7500 बढी झोलुङ्गे पुल रहेका छन्। सुरुमा 12 करोड 22 लाख रुपैयाँ लागत अनुमान गरिए पनि लट्ठा र लट्ठा तान्ने मेसिन मन्त्रालयले उपलब्ध गराउने भएपछि 6 करोड 91 लाख रुपैयाँमा सम्झौता भएको थियो। कञ्चनपुरको महाकाली नदीमा बनाइएको मल्टीस्पान प्रकृतिको चान्दनी दोधारा पुल एसियामा लामो मानिने भए तापनि यहाँ बन्न लागेको पुल खुल्ला प्रकृतिको हो। चान्दनी दोधारा पुलमा 14-15वटा टावर राखेर बनाइएको छ भने यहाँ बन्न लागेको पुल खुल्ला आकाशमा बन्ने भएकाले पनि यस प्रकृतिको पुल दक्षिण एसियामा सबैभन्दा लामो पुल रहेको अधिकारीहरू बताउँछन्। बागलुङ बजारबाट पाङ पुग्न पैदल मार्ग मार्फत 1.5 घण्टा लाग्ने भए पनि पुल निर्माण भएपछि 15 मिनटमा नै पुगिनेछ।
मिशन गण्डकीको आजको संस्करण यति नै। मिशन गण्डकीको यस संस्करणको लागि कार्यक्रम तयार पार्ने पोखरा ब्युरोका उत्तम पौडेल, बागलुङ स्थित टिभी जर्नलिस्ट रविना बोहरा र तनहुँ स्थित टिभी जर्नलिस्ट सबिन लामिछानेलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयवस्तुसहित प्रस्तुत हुनेछौँ। नमस्ते।